यी थिए आजका हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज दार्जिलिङ सहरमा चोक बजार अघि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा सांसद एसएस आलुवालियाको पुत्ला जलाएको थियो। उक्त जलाउनुको कारण विगत केही दिन अघि एक प्रेस मार्फत भूमिपुत्रमाथि जुन प्रतिक्रिया दिएको थियो, त्यसै सन्दर्भमा आज पुतला जलाएको हो भनेर गोर्खा जनमुक्ति मोर्चाका नेता आलोक कान्तमणि थुनुङले बताएका छन्।
र आज हामीले यो आलुवालियाको सांसद आलुवालियाज्यूको पुत्ला दान गरेको छौँ। हामी उसको वक्तव्यलाई एकदमै घोर भर्सना गर्दछौँ। के भनेदेखिलाई जुन प्रकारको उसको त्यो वक्तव्यले चाहिँ बीजेपी र केन्द्र सरकारको नीति र उनीहरूको विचार कस्तो छ हामीमाथि त्यसले उदाङ्गो भएको छ। र जति पनि अझै पनि बीजेपीको भरमा बसेर गोर्खाल्यान्ड ल्याउँछु भन्ने जति पनि त्यो भदौ गोरुहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ कि अब बुझ्नुपर्छ। र जुन भन्नु भने यो जुन बीजेपीको क्रियाकलाप छ पहिलादेखि गर्नु भनेदेखिलाई 11 जात गोष्ठीको कुरा गर्नु भनेदेखिलाई त्यो विषयमा जुन आरटिआई गरेको आरजिआईको जुन प्रकारले उसले त्यो उत्तर दिएको छ कि यहाँको मान्छे जुन 11 जात गोष्ठीलाई एसटीमा जुन अन्तर्भुक्त गरियो भनेदेखिलाई सेड्युल ट्राइबमा अन्तर्भुक्त गरियो भनेदेखिलाई नेपालबाट इन्फ्लक्स बढ्छ भन्ने कुरा थियो। र हिजो मात्र फेरि यहाँ मलाई भूमिपुत्र, हामीलाई भूमिपुत्र भन्ने आवाज उठाउने चाहिँ कतिजनाको चाहिँ नेपालमा जन्मेको भन्ने जुन उहाँको कुरा छ, यसले चाहिँ यो चाहिँ एकदमै कोइन्सिडेन्ट हुँदै होइन। यो बीजेपीको हामीमाथिको धारणा हो र यसको चाहिँ घोर विरोध गर्दैछौँ। र पूर्व अध्यक्ष विमल गुरुङ दाजु छ नि, उहाँलाई पनि मेरो रिक्वेस्ट छ, यस्तो मान्छेको आधार आशामा बसेर चाहिँ जङ्गल जङ्गल नगइरहनुहोस्, बरु कानुनमा शरण लिनुहोस्। बङ्गालमा यदि तपाईँलाई सुरक्षित छैन भनेदेखिलाई बरु दिल्लीमा हुन्छ कि अरू अन्य न्युट्रल स्टेटमा गएर सरेन्डर गरेर बरु कानुनी प्रक्रियालाई तपाईँले एउटा लिडरको हिसाबले जसरी अलेक्जेन्डरले यो कब्जा गर्दाखेरि पुरुले भनेको थियो अरे नि, एउटा राजालाई राजाको ट्रिटमेन्ट, त्यही एज अ लिडर भएपछि तपाईँले फेस गरेर बरु ट्रायल फेस गरेर आउनुहोस्, यो रिक्वेस्ट छ। यो मान्छेहरूको पछि जानु भने चाहिँ तपाईँ लथालिङ्गै हुन्छ। र उताको पक्षलाई विनय दाजु, अनित थापालाई चाहिँ गद्दार भन्ने, हामीलाई गद्दार भन्नेले चाहिँ यो पनि मेसेज जुन यो कतिवटा कुरोहरू बुझ्नुहोस्, जुन आँखाको पट्टी कसेर खुल्लामा हेर्नुहोस्, यो तपाईँहरूलाई भुपार्ने अझै लथालिङ्गै पार्ने चाहिँ यिनीहरू हो। र अब एकजुट भएर कस्तो प्रकारले हुन्छ, न त हामीले माटो बेचेको छौँ न त जाति बेचेको छौँ, यति हो। अहिलेको वस्तुस्थिति अनुसार कस्तो प्रकारले चल्ने प्र्याक्टिकल पोलिटिक्स गर्नुपर्छ भन्ने छ। तपाईँ हामी सबै एकजुट हुनुपर्छ र बीजेपीलाई गतिलो एन्सर दिनुपर्छ यो विषयमा चाहिँ। र यो कुरो पार्टीको कुरो होइन, यो जातिको कुरो हो। र सबै सम्पूर्ण हाम्रो यहाँको एनजिओसहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई अघि आएर चाहिँ यसको चाहिँ खुल्ला विरोध गर्ने हामी आह्वान गर्दछौँ। हामीले यहाँ दार्जिलिङमा गरेको छौँ, अन्य जग्गा पनि गर्छ, किनभनेदेखिलाई यो दार्जिलिङको मात्र इस्यु होइन। अब सकेसम्म त यो त दार्जिलिङ मात्र होइन, यो त हामीले यहाँ गऱ्यौँ, खरसाङ कालिम्पोङले पनि गर्नेछ। तर यो जहाँसम्म एउटा अपिल गर्न चाहन्छु, यदि साँच्ची नै त्यो गोर्खाहरूको र गोर्खाल्यान्डको हिमायती भई टोपल्नेहरू धेरै छन् सोसियल मिडियामा, उहाँहरूले पनि अरू राज्यमा पनि यो आलुवालियाको बयानमाथि चाहिँ विरोध प्रदर्शन गर्नु सक्छ। यदि पुत्ला जलाउने आँट छैन भने पनि कमसेकम विरोध प्रदर्शन चाहिँ गर्नुपर्छ भन्ने म चाहिँ रिक्वेस्ट गर्छु। किनभनेदेखिलाई यो खालि यो गोर्खाहरूको यहाँको कुरो होइन, यो सम्पूर्ण भारतभरि बसेको गोर्खाहरूकोमा चाहिँ हाम्रो एमपी है, हाम्रो बीजेपी जुन एउटा जुन सरकारको कस्तो धारणा छ त्यो एकदमै स्पष्ट भएको छ। त्यसले गर्दा यो चाहिँ सबैजनाको कर्तव्य हो गोर्खाहरूको चाहिँ कि जहाँ पनि छ देशभरि छरिएको गोर्खाहरूले चाहिँ यसको चाहिँ विरोध जनाउनुपर्छ।
के तपाईँ मान्नुहुन्छ कि उसले अब तपाईँले डिमान्ड गर्न सक्नुहुन्छ कि उहाँ माफी मागोस् मिडियामा आएर?
पर्दैन माफी माग्नु, त्यस्तो मान्छेको माफी गरेर पनि के गर्नु, माफ मागेर के छ फाइदा? माफ नमागेर यो मान्छेहरूलाई चाहिँ यो मान्छे र यो मान्छेसँग आएको जुन बीजेपी पार्टी छ त्यसलाई चाहिँ हामीले डाँडा कटाउन सक्नुपर्छ, त्यही ठुलो कुरो। भोलिको दिनमा माफी माग्छ, फेरि पर्सिको दिनमा त्यही भन्छ। दिलीप घोषको स्ट्यान्डहरू पनि त्यही छ। जुन छ यो गोर्खाहरूको माथि कुरो, यो माफीले मिल्दैन, यसलाई हामी प्रत्युत्तर दिनुपर्छ। गोर्खा जातिले सम्पूर्ण पहाड एक भएर यसको उत्तर दिनु सक्नुपर्छ। हामीलाई माफी साफी चाहिँदैन, हामीलाई दिन्छस् भने बरु तेरो क्षमता छ भनेदेखिलाई गोर्खाल्यान्ड दे।